दाइको नाम के हो?
सूर्यबहादुर राई।
यो चलाउन थाले कति भयो त?
म चलाएको तपाईँको 39 वर्ष अब लाग्नु लाग्यो।
घर चाहिँ?
घर मेरो अहिले उदयपुर हो, अहिले यतै छ।
ए, उदयपुरमा जन्मिएर
यता चाहिँ काम सिलसिलामा यता पसियो।
यता पसेर यतै ट्याक्सी चलाउन थालियो।
हजुर,
पहिला ट्याक्सी चलाउनुभन्दा अगाडि के चलाउनु?
म अरू अरू ट्रकहरू चलाउँथेँ।
ए,
किन यस्तो गर्नुभएको? तपाईँ पत्रिका हो कि क्या?
अनि अब अहिले चाहिँ वर्ष 71 हुनुभयो।
हजुर।
जान कति छ? जान बच्चा कति?
ए, मेरो 6जना बच्चाहरू,
श्रीमती
श्रीमती एउटै,
अनि छोराछोरी?
छोराछोरी 6जना,
छोरा कतिवटा, छोरी कतिवटा?
4जना छोरा।
अनि छोराहरू के गर्छन्?
कोही यतै उता पूर्व टिचर गर्छ, कोही चाहिँ काम गरेर आएर बसेको छ, कोही चाहिँ एउटा चाहिँ कतारमा इन्जिनियर काम गर्छ।
अनि बिहादान भइसक्यो सबैको?
सबैको सकेको 11जना छ नाति नातिना।
नाति नाति नातिना छन्? नाति नातिना 11 जना। अनि तै पनि तपाईँ चाहिँ अब फेरि दुःख गरिरहनु भएको छ त।
यो होइन, यो प्यारालाइज हुने रहेछ क्या काम नगरी बसेर।
ए हजुर
त्यो कारणले काम गऱ्यो भने ठिक्कै हुन्छ। अब गाडी पनि राख्नु लागेको, अब आफ्नै हो।
हजुर। यो गाडी आफ्नै हो? कहिले किन्नु भएको गाडी?
किनेको 13 वर्ष भयो।
ए, 13 वर्षदेखि यही ट्याक्सी चलाइरहनु भएको छ?
हजुर, होइन पहिल्यैदेखि चलाएको ट्याक्सी त।
होइन, मतलब आफ्नो चलाए पनि 13 वर्ष भयो।
हजुर, यो किनेको 13 वर्ष, योभन्दा पुरानो थियो, त्यो बेचेर यो किनेको।
ए, अनि दिनभरि कति जति कमाइ हुन्छ?
कति कमाइ, 2000 2500 यस्तै हुन्छ।
अनि तपाईँको अब यस्तो 71 वर्षको मानिस चलाइरहनु भएको छ, तपाईँलाई पेसेन्जरहरूले के भन्छन्?
के पनि भन्दैन, माया गर्छ, राम्रो गर्छ।
हो, यस्तो राम्रो बुढो मान्छेले पनि ट्याक्सी चलाउनु भएको छ भन्छन्?
हामी चाहिँ म त खुसी लाग्यो,
हजुर। अनि तपाईँको यो ट्याक्सी चलाउँदाको समस्या के के छ?
मलाई समस्या छैन।
छैन? ट्राफिकहरूले दुःख दिँदैन?
उति दुःख दिने, अब नराम्रो गऱ्यो भने दिने हो। म यहाँ घुमाउनु छ भने अलिक अप्ठ्यारो लाग्यो, धेरै गाडी हो भने अर्को ठाउँ गएर घुमाएर ल्याउँछु म।
ए,
त्यस्तो मान्छेलाई पनि अप्ठ्यारो नहोस्, गाडीलाई पनि नठोकोस्, अरूलाई पनि नहोस् भन्ने
नियम कानुनमै। हजुर। त्यसपछि जिन्दगी रमाइलोसँग चलिरहेछ।
ठिकै छ। मान्छेलाई पनि धक्का नदिने, आफू पनि धक्कामा नबस्ने।